कर्णाली हाइवे बनाउने भनेर बाटोहरू अलिअलि गोरेटो बाटोहरू पनि भताभुङ्ग भएको स्थिति छ। र एकजना लोकल मान्छेले के भन्छन् उनीहरूलाई भने यो पुस्तकको नाउँ त्यहीँबाट आउँछ कि तपाईँहरू डाँडा चढेर त्यो निश्चित ठाउँमा पुग्नु पर्यो। नदीको बाटो जाने हो भने नदीको किनारमा बाटो भत्काइएको छ नयाँ बटाउनुको लागि, त्यसले गर्दा नदीमै झरेर पानीको जुन छाल आउँछ त्यो छालको किनारै किनार हिँड्नुपर्ने हुन्छ र बडा कठिन ठाउँहरूबाट पनि जानुपर्ने हुन्छ। यिनीहरू उत्साही छन्, जो कोही मान्छे चाहिँ माथि लामो बाटो हिँडेर जान्छन्, कोही चाहिँ त्यो पानीको छाल जस्तो बग्दाखेरि नदीले छ्याल छ्याल बगरमा हिर्काउँछ नि, नदीको बगरै बगर हिँड्नुपर्ने हुन्छ। कठिन यात्रा हामीले उनीहरूले तय गरेको देखिन्छ। त्यो कस्तो किसिमको तयारी चाहिन्छ त्यो हिँड्ने बेलामा? एक्सपिडिसनमा सम्पूर्णमा यो यात्रा 45 दिनको यात्रा छ। 45 दिनमा कठिन यात्रामा डिफिकल्ट परिस्थितिमा हिँड्दै गर्दाखेरि कतिपय ठाउँमा मनमुटाव हुन्छ। मैले अरू अरू पुस्तकहरूमा पनि पढेको छु, एक्सपिडिसनमा मान्छेहरूको चाहिँ प्रतिस्पर्धा हुने, कहीँ रमाइलो पनि हुने, जहाँ भने बगरमा बसेर माछा पोलेर खाएर दसैँको बेला परेको बेलामा खसी किनेर लिएर आएर काटेर पनि खान्छन्, रमाइलो गर्छन्। तर किताबमा मानवीय चेतनाका संवेदनाका कुराहरू पनि छन्, एकअर्काप्रति प्रतिस्पर्धा पनि छ, एकअर्काप्रति नोकझोक पनि छ, त्यो पनि पढ्न रमाइलो हुन्छ। किनभने थाकेको छ, पसिना छ, खानेकुराहरू आएर छ, त्यसले गर्दाखेरि एकदम चाहिँ त्यो आइरहेछ। त्यसपछि छालबाटोको पुस्तकको नामाकरण चाहिँ कहाँबाट आएको भने सबभन्दा कठिन यात्रा आफ्नै ठाउँमा आफ्नै देशमा जीवनलाई पहरामा झुन्ड्याएर बाटो क्रस गर्नुपर्ने अथवा पार गर्नुपर्ने कारणले त्यो छालबाटो हुन्छ।